पहिले श्रवण गर्नुपर्दछ, श्रवण गरिसकेपछि मनन गर्नुपर्दछ। हामीले नि बजारमा जान्छौँ नि, बजारमा गएर के लिएर आउँछौँ? चामल लिएर आउँछौँ।
माथि आउनुभयो?
सिधै चामल ल्याएर बर्तनमा लगाउँदैनौँ नि, त्यसलाई केलाउँछौँ। राम्रोलाई हामीहरूले प्रयोग गर्छौँ, नराम्रो एक पावै भए पनि मैला निस्कन्छ। त्यो मैलाको पनि त पैसा हामीले तिरेका छौँ, तर त्यो मैला पैसा तिरेको छौँ भन्दैमा हामीहरू प्रयोग गर्दैनौँ। के गर्छौँ? त्यो मैलालाई फ्याँकिदिन्छौँ। त्यति गरेर पनि पखाल्छौँ, धुन्छौँ र जब सफा पारेपछि मात्रै बर्तनमा लगाएर अनि के गर्दछौँ? बनाएर निर्माण गरेर भोजन गर्दछौँ। शरीरले जब कुनै पनि सामग्रीहरूलाई प्राप्त गरिसकेपछि त्यो प्राप्त गरेका सामग्री कुनै पनि कार्यलाई सम्पादन गर्दाखेरि गरिएका जति पनि कार्यहरू हुन् त्यसमा राम्रो पनि गरियो, नराम्रो पनि गरियो, सबै कुरा गरिएको हुन्छ। तर त्यो जब राम्रो र नराम्रोको सम्मिश्रण भइसकेपछि हामीले के गर्नुपर्दछ? इदम सत्यम, इदम असत्यम, इदम कर्तव्यम, इदम अकर्तव्यम, यो गर्न योग्य छ, यो गर्न अयोग्य छ, यो राम्रो हो, यो नराम्रो हो भन्ने कुरालाई विभाजन गरेर राम्रोलाई आफ्नो जीवनमा उतार्ने कोसिस गर्नुपर्दछ। जसरी चामल राम्रो हामीले स्वीकार गर्यौँ। बोलो राधे राधे। यो कुरालाई बोध गराउनु हुँदैछ र सत्यको अवधारणा गर्ने आदत बसाउनु पर्दछ भनेर आज भगवान श्रीकृष्णले उद्धवलाई माध्यम बनाएर बताउनुहुन्छ। नायं जनो मे सुख दुःख हेतुर् न देवतात्मा ग्रह कर्मकालाः। मनः परं कारणमामनन्ति संसार चक्रं परिवर्तयेत् यत्। यो संसारको चक्र चाहिँ नि घुमिरहन्छ। जब हामीहरू फेल हुन्छौँ नि, विशेष विद्यार्थीवर्गलाई ड्रप आउट ज्यादा हुँदैछ अहिलेको समयमा। म पनि एउटा टिचर नै हुनाले गर्दा यो नाताले बताउँदैछु हजुरहरूलाई, ड्रप आउट आज ज्यादा हुँदैछ। जब हामीहरू फेल हुन्छौँ नि, त्यो हामीहरूको सक्सेस हो, त्यो हाम्रो सफलता हो। किन हामीले अब सिक्ने मौका पायौँ नि त। फेल हुनु भनेको सिक्ने मौका पाउनु हो, त्यो हो सक्सेस। त्यो हो के हो त भन्दाखेरि हामीहरूको आफू क्षमतावान हुनु हो। र नै विद्यार्थीवर्गले विशेष के गर्नुपर्दछ, त्यो फेलको अपेक्षा राख्नुपर्दछ। म एकपल्ट फेल हुन पाए हुन्थ्यो, किन म पनि फेल भएको व्यक्ति हुँ। र यसरी अगाडि बढ्ने अभिलाषा राख्नुपर्दछ। यो ड्रप आउट भन्ने शब्द अब यो दुनियाँमा हुनु हुँदैन, यो समाजमा हुनु हुँदैन। हुन्छ आजदेखि? हुँदैन, हुँदैन है। र यो अभिलाषा अगाडि लिएर बढ्नुपर्दछ। र जब ज्ञानलाई, जब शिक्षालाई प्राप्त गरिसकेपछि मैले धेरै जानेको छु भनेर अभिमान पनि कहिले पनि हुनु हुँदैन। र
प्रेमदेखि देखेको पारी सिक्किम सिकारी धुरा जाने बाटो बडा गाउँ।
हामीले गरिनेवाला अभिमान मात्रै हो। मेरो शरीर सुन्दर छ, जति सुन्दर शरीर त्यति मजाले घोची घोची गराउँछ। बोलो राधे राधे।
यहाँ माथि चाहिँ श्रीमद् भागवत महापुराण सम्पन्न भइरहेको छ, 3 दिवसीय।
सूत्रं महानित्यो देवगीता।
14, 15, 16, आज लास्ट।
गुणकर्म मूर्ति। हामीले जुन कर्म राम है, तू रहीम है, तू करीम कृष्ण खुदा हुआ। तू ही राम है, तू रहीम है, तू करीम कृष्ण खुदा हुआ। तू ही वाहिगुरु, तू यीशु मसीह, तेरा नाम सब में समाया है, तू ही राम है। नहीं जात पात कुरान में, तेरा आदर्श वेद पुराण में। नहीं जात पात कुरान में, तेरा आदर्श वेद पुराण में, तेरा आदर्श वेद पुराण में। गुरु ग्रंथ जी की बखान में तू प्रकाश अपना दिखा रहा। गुरु ग्रंथ जी की बखान में तू प्रकाश अपना दिखा रहा। तू ही राम है, तू रहीम है, तू करीम कृष्ण खुदा हुआ, तू ही राम है। नि ध नि रे ग ग ग रे धा। नि ध नि रे मा मा ग रे ग सा। तू ही सबका पालनहार है, तू ही सर्व धर्म का सार है। तू ही सबका पालनहार है, तू ही सर्व धर्म का सार है, तू ही सर्व धर्म का सार है। तू ही राह सबको दिखा रहा, तू ही रास्ता है दिखा रहा, तू ही राह सबको दिखा रहा, तू ही रास्ता है दिखा रहा। तू ही राम है, तू रहीम है, तू करीम कृष्ण खुदा हुआ। तू ही वाहिगुरु, तू यीशु मसीह, तेरा नाम सब में समाया है, तेरा नाम सब में समाया है, तेरा नाम सब में समाया है।
बेसी ढिलो चाहिँ गर्न चाहँदैनौँ, किनभने हाम्रो साउन्डम्यान भाइहरूको तल सिलगढीमा प्रोग्राम छ।
ओइ कविता, नानीले नाच्छ त्यहाँ।
सुख छैन 84 जुनीमा मरेपछि नरक भूमिमा। जय हो। सुख छैन 84 जुनीमा मरेपछि नरक भूमिमा। तपाईँले पनि भन्नु है। सुख छैन 84 जुनीमा मरेपछि नरक भूमिमा, मरेपछि नरक भूमिमा। जय हो। बाहिर बस्नेले दुई हात उच्च गरेर ताली। ओले। जय हो। आकाशबाट हेरिरहन्छ जन्म दिने दाता, आकाशबाट हेरिरहन्छ जन्म दिने दाता, मरेपछि पल्टाउँछन् कर्मफलको खाता, मरेपछि पल्टाउँछन् कर्मफलको खाता। जाउन अब सुख छैन 84 जुनीमा मरेपछि नरक भूमिमा। जय हो। सुख छैन 84 जुनीमा मरेपछि नरक भूमिमा। श्री राधे। एक एक गरी कर्म फलको खाता पल्टाइदेलान्, एक एक गरी कर्म फलको खाता लेखाइदेलान्, 84को जुनीभरि नाम लेखाइदेलान्, 84को जुनीभरि नाम लेखाइदेलान्। जाउन अब 84 भोगेर पापको थैलो चारपट्टि बोकेर, जाउन अब 84 भोगेर पापको थैलो चारपट्टि बोकेर। सुख छैन 84 जुनीमा मरेपछि नरक भूमिमा। श्री राधे। हरि बोल। मित्र बन्धु साथ दिन्छन् मसान घाटसम्म, मित्र बन्धु साथ दिन्छन् मसान घाटसम्म, पत्नी जान्छ दैलोसम्म छोरा सागरसम्म, पत्नी जान्छ दैलोसम्म छोरा सागरसम्म। छोरा आउँछ दागबत्ती दिएर बाबु जान्छन् कर्मफल बोकेर, छोरा आउँछ दागबत्ती दिएर बाबु जान्छन् कर्मफल लिएर। सुख छैन 84